गोकर्णमा चाहिँ हामी चाहिँ जाँदैछौँ र कतिको मान्छे भिड रहेछ भनेर चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। त्यहाँनिर हामी पनि अब गइरहेको छु र बसमा चाहिँ एकदम ढिलो हुन्छ, त्यही भएर चाहिँ हामी चाहिँ त्यो 12 बजिसक्यो, त्यही भएर हामी चाहिँ जाँदैछौँ। अब गाडीबाट उठिसक्यो, ट्याक्सीबाट उठिसक्यो, हामी चाहिँ अब जाँदैछौँ मेलामा चाहिँ। नजिकै रहेछ, अब नजिक हो कि कता हो, अब त्यहाँ पुगेपछि मात्रै थाहा हुन्छ कतिको लामो रहेछ बाटो भनेर चाहिँ गइरहेको छु। त्यहाँनिर कतिको मान्छे आएको रहेछ भनेर चाहिँ म चाहिँ पहिलोपटक हो, त्यही भएर चाहिँ अब काहीँ नजाने भनेर चाहिँ अलिकति अब त्यो दिदीलाई साथी चाहिँ हिँडिरहेको म चाहिँ, र कतिको मान्छे रहेछ भनेर चाहिँ हजुरलाई चाहिँ म देखाउने छु। यता दिदी हुनुहुन्छ, र सल्लाह घारी हो यो चाहिँ, पुरै यस्तो दामी छ सल्लाह घारी। यता चाहिँ म प्रायः जसो हिँडिरहेको हुन्छु, तर त्यो ठाउँमा चाहिँ म गएको छैन। अलि हिलो हिलो रहेछ यता चाहिँ पुरै। यतातिर आफ्नो आफ्नो अब सायद चिन्ने मान्छे पनि भेट्छ जस्तो लागेको छ यहाँ चाहिँ पुरै। यस्तो अब अहिलेको समयमा त प्रायः जस्तो सबै चिनजान पनि भइसक्यो, त्यही भएको कारणले चाहिँ अब हिँडिरहेको छु। कतिको चिन्ने मान्छे भेट्दो रहेछ, कतिको अब प्रायः जस्तो त अब होटेल भएको मान्छेहरू यस्तोहरू भएको चाहिँ पुरा चिनिरहेको हुन्छ। अनि यहाँ रहेछ पुरै सेतो जुत्ता लगाएर आएको, के हुन्छ हालात भनेर चाहिँ यता लामाहरू पनि रहेछ, हेर्न सक्नुहुन्छ। यो रहेछ। सो आउनुहोस्। ए लामाहरू यहाँनिर पुरै छिमी बाल्ने यहाँनिर। र आज म चाहिँ छिमी पनि बाल्नु पर्ने हुन्छ, आज फादर्स डे र भनौँ न म चाहिँ छिमी चाहिँ बाल्छु। म चाहिँ बिहानै पूजापाठ चाहिँ पूजा भन्नाले हल्का केक पढिदियो र छिमी चाहिँ बाल्नुपर्छ। मैले चाहिँ आफ्नो बाबा नभए पनि बाबाको लागि चाहिँ बाल्नुपर्ने हुन्छ। मान्छेको भिडभाड यहाँ जानुपर्ने हुन्छ, अझ माथि माथि पनि बाँकी छ। बाटो मान्छेको भिड, मान्छेको भिड, पुरै भिडै भिड रहेछ। यहाँनिर आफ्नो आफ्नो तरिकाले यहाँनिर आफ्नो तामाङहरू प्रायः धेरै तामाङ आउँदो रहेछ, पुरै आफ्नो आफ्नो गाना गाएर आउँछ है। पुरै के हो के हो लाज, पुरै नाचगान लो यतातिर। पुरै बाडाबुढीहरू पुरै नाच्ने गाउने त्यही रहेछन्, पुरै के हो के हो। र त्यो अब बनाउने हिँड्ने, अब म बोल्यो भन्दा पनि तपाईँहरू रमिता हेर्ने हो यहाँ कतिको मान्छे आएको रहेछ भनेर पुरै। त्यही त हो नि, अरू भने के बनाउनु त। यहाँनिर हाम्रो एकजना यहाँ होटल खोजिरहेको छु, मान्छेको ताती के हो यो पुरै आफ्नै तालमा हिँड्ने हो। त्यो त होइन के भन्नु अब, त्यो त अब बत्ती सत्ती सबै बालिसक्यो। यहाँ कस्तो रहेछ भनेर अब प्रायः जसो यो एरियामा सबै आइरहेको हुन्छ। हामी चाहिँ स्कुल स्कुलमा चाहिँ हामी खाजा पुऱ्याउने हो, तर यहाँनिर अब हिँड्ने आफ्नै तालमा हिँड्ने अनि रमाइलो भन्दा नि मेलामा चाहिँ यहाँ चाहिँ कतिको मान्छे बेसी आउँदो रहेछ भनेर चाहिँ अनि त्यही देखाउनलाई चाहिँ आएको। ल हेर्न सक्नुहुन्छ, तलतिर होला कि दिदी, तलतिर जाउँ न, तलतिर जाउँ। हाई, उता हिँड्नु न, उता तलतिर पनि छ होला क्या। यहाँ होटल खोज्दा खोज्दा के हो के हो, के खुवाउँछ भनेर त्यो पो छ त मेन कुरा त खुवाउनु पऱ्यो यहाँनिर। आउनु त म टन्नै खाएर आएको है गाइस, टन्नै खाएर आएको। पनि खाइसक्यो, हामी जानुपर्ने हुन्छ रुमतिर, आफ्नै रुमतिर। अनि खाजा पनि, खाजा पिजा सबै भइसक्यो, तर पनि हामी अब रुमतिर जाने एकछिन हेरौँ, त्यसपछि जानुपर्छ। र हजुरहरूले देख्नु भइसक्यो होला कतिको मान्छे भिड रहेछ भनेर। त्यति भिड त भिडै नै रहेछ। हामी चाहिँ जे होस् भिड नभएको ठाउँमा चाहिँ छेउछेउतिर चाहिँ हिँडिरहेको। अनि आजको लागि चाहिँ यति नै र नेक्स्ट भ्लगमा चाहिँ भेटौँला। आजको लागि चाहिँ सबलाई बाई बाई भन्न चाहन्छु। वरिपरितिर छेमीहरू यो चाहिँ सबैजना गर्नुभएको छ राम्रो तरिकाले। यहाँ पुरै छेमीहरू भित्र बुद्ध भगवान्। कहाँ कहाँ पुगे पुगे मान्छेहरू पुरा हिँडिरहेको छन्, घुमिरहेको छन्। कस्तो लाग्यो मैले हजुरहरूलाई देखाइसकेँ, सायद रमाइलो भयो होला, कसैलाई रमाइलो भयो होला, कसैलाई ठिक ठिकै लाग्यो होला। मैले चाहिँ देखाइसकेँ त्यही हो। र मलाई पनि ठिक ठिकै लाग्यो, त्यति साह्रो चाहिँ होइन, रमाइलो गर्नु पनि होइन, जस हजुरहरूको लागि चाहिँ मैले चाहिँ देखाउनु लागि चाहिँ आएको नि हो। अनि हजुरहरूले इन्जोय गर्नुभयो होला कहिले कुनै ठाउँमा, कुनै ठाउँमा अब ठिक ठिकै लाग्यो होला। अनि अलिक तल चाहिँ आइपुगेको छु म चाहिँ। सो हामी चाहिँ अब रुमतिर जाने चाहिँ रुमतिर जानेको तर्फ लाग्दैछु। के कस्तो हुन्छ माया गरिदिनु भन्न चाहन्छु। र आजको लागि चाहिँ यति नै, नेक्स्ट भ्लगमा चाहिँ भेटौँला। अहिलेको लागि चाहिँ सबैजनालाई बाई बाई।